Ningwaphu मामाङि सेवारो। मेनिमाङ मेन्धामाङ सेखामाङ आनुमाङ मजुलुङ खेजुलुङ माङलिङमा माङ्गेमा ओमा माङि सेवारो। आज हामी संसारको एउटा भक्तजनहरूमा किराँत धर्मावलम्बीहरूलाई मैले सम्बोधन गरिराखेको छु। र हाम्रो चेला भोलाहरू, प्यारा प्यारा मेरा चेला भोलाहरूमा मेरो तर्फ मेरो हृदयदेखि तपाईहरूलाई आशीर्वाद मिल्नेछ। र हामी संसारमा हामी यो ठुलो भवसागरमा हामी जन्मेका छौँ, आएका छौँ। संसार भनेको ठुलो भवसागर हो, यो ठुलो मेला हो। बजार मेलामा गएर हामी विभिन्न दोकानहरूमा सौदा गर्छौँ, हामी किनबेच गर्छौँ, भेटघाट हुन्छौँ। अन्तिममा हामी संसारले छोडेर हामी अर्को लोकमा जानुपर्छ र संसारसँग बिदा भएर हामी अर्को लोकमा हामी जानुपर्छ। त्यति बेला हामीले धर्मको आवश्यकता हुन्छ, धर्म भन्ने कुरा आउँछ। र हामी एक दिन जन्मिन्छौँ, एक दिन हामी अल्पिन्छौँ। यो संसार विचित्र छ। कोही बाँच्छु भनेर उपकार खोज्दा खोज्दै, दबाई पानी गर्दा गर्दै कोही आसानी हिँडेर वैकुण्ठ लोकमा उहाँ निवापुमाको लोकमा जान्छ। कोही मानिस चाहिँ अनेक किसिमले गइन्छ। कोही झुन्डेर मरिन्छ, कोही काटेर मरिन्छ, पानीले बगाएर मरिन्छ, असिनाले कुटेर मरिन्छ, कोही गोली लागेर मरिन्छ। र यो आत्माहरू कस्तो छ भने कोही तल नर्क कुण्डमा गएर बस्ने आत्माहरू, कोही स्वर्गमा गएर बस्ने आत्मा। स्वर्गमा गएर बस्ने आत्मा अत्यन्तै पवित्र थलोमा पुग्छ। नर्क कुण्डको चाहिँ 84 जुनीमा गइन्छ। 84 जुनी भनेको 84 जुनी मात्रै होइन, 84 लाख जुनी हाम्रो जुनी परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दाखेरि सिधै मनको लोक, आत्माको लोक, आत्माको देश, आत्माको ठाउँमा हामी मुक्ति हुनुपर्छ भनेर धर्मले त्यो कुरा भनेको हुन्छ। र मलाई विरक्त लाग्छ। अब पोहोर जम्मा भएका मान्छेहरू यहीँ जन्म भएको मान्छे आज छैन। अब हामी आज जम्मा भयो, यो साल भेला भयो, अब हामी हुन्छौँ कि हुँदैन, होइन? र हाम्रो धेरै मान्छेहरूले मुक्ति भएर गइसकेका छन्। र मुक्तिको निम्ति हामी भक्ति पनि गर्नुपर्छ। मुक्ति र मोक्ष हामी हाम्रो आत्मा सोझै आत्माको तैग्रामीको रूपमा पुग्ने एउटा बाटो हामीले त्यो पनि मान्नुपर्छ। हामीले हाम्रो आत्माले दुःख नपाओस्, हाम्रो आत्मालाई 84 जुनी 84 जुनी लाख जुनीमा सहभागी नहोस्। र हाम्रो मुन्धुमले के भन्छ भन्दाखेरि हाम्रो मुन्धुममा लेखिएको छ, हाम्रो मुन्धुमले व्याख्या गरेको छ यसलाई, आत्मालाई। आत्मा फला मेन्दिके वाला मेन्दिकेरो सुख फम्बाला मेन्दिके Happy menda lam mindiki tho tagira ningwa phuma सम्भोहन भक्तमा लीन हुने थोलाई लीन हुनु है, माङको काखमा तिमी पुग्नु है, जसले सृष्टि दियो, जसले ज्ञान दिएको छ, जसले यो स्वरूप दिएर पठाएको छ, त्यसमा लीन हुनु भनेर हाम्रो मुक्ति ज्ञान छ। र यो हाम्रो मुक्ति ज्ञानले पनि ख्याल गर्नुपर्ने कुराहरू आउँछ। यो त सबैभन्दा पनि हाम्रो पुजारीहरू, हाम्रो मन्दिरमा बस्ने पुजारी, दिनरात मन्त्र पढ्ने पुजारीले अध्ययन गर्ने कुरा हो। हामी अलिकति बिग्र्यौँ भने हामी नर्कमा जान्छौँ, 84 लाख जोनीमा जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो मन्दमले फगला मेन्दिके, फला मेन्दिके, सुगु खम्बाला मेन्दिके, सेहे सेन्दिला मेन्दिके, सिया यमला मेन्दिके, ल मेन्दा मेन्दा पि लम्हा मेन्दिकेरु कन्थो तगिरानी हुमाङे नवा काम लोसिङे भनेर हामी भन्छौँ। यो ठुलो मन्त्र हो। र म तपाईँले के भन्नु चाहन्छु भने मान्छे अहिले खुसी साथ गोली लागेर मर्दैछ, खुसी साथ बम लागेर मर्दैछ। यो आत्माहरू सहजै गएर नरककुण्डमा जाँदैछ। हामी सहज तरिकाले मर्नेहरू स्वर्गमा पनि जाँदैछौँ। त्यसले गर्दाखेरि माङको लोकमा स्वर्ग माङ बसेको स्थान जनले सङ्ग्राम भेदम भनेर हाम्रो मन्दमले व्याख्या गरेका छ। त्यसमा हाम्रो आत्मा पुर्याउने हाम्रो जडान छ। र त्यहाँ आत्मा नपुगेनन् भने चालचुल गर्ने, तर्साउने, वगेरा वगेरा अनेक खालका रूपहरू लिन्छ। र त्यसले गर्दाखेरि हाम्रो आत्मालाई दुःख नपाइकन माङको लोकमा, माङको थलोमा पुगोस् भनेर हामीले कामना गर्नुपर्छ। र मान्छे धेरै भएपछि संसारमा, पृथ्वीमा मान्छे धेरै भएपछि दया, माया, मोह हराउँछ। त्यसैले गर्दाखेरि हामीले दया गर्नु, माया गर्नु सिक्नुपर्छ। यो म मेरो जस्तै मान्छे हो, यसलाई पनि बाँच्नुपर्छ भनेर सोच्नुपर्छ। त्यसलाई भन्छ एउटा धर्मको बाटो भन्छ। अब हाम्रो किराँत धर्ममा मन्त्र बलहरू धेरै छ, हामीले अध्ययन गर्नुपर्छ। र आज हामी यहाँ जम्मा भयौँ। आज हामी गुरुआमाको एउटा जन्मोत्सव हामी मान्नु हामी आयौँ। संसारबाट तपाईँहरू पाल्नु भएको छ। र हामीले दुःख सुख सबै साटासाट भयो। लोक संस्कृतिहरू पनि हामीले प्रदर्शन गऱ्यौँ। धर्ममा लोक संस्कृति सबै हटाएको छ। र मलाई लाग्यो हाम्रो नेपाल अरू देशमा म भन्दिनँ, नेपाल आधारभरका जनजातिहरूको संस्कृति, भाषा, साहित्य यसै ठाउँमा जम्मा हुन्छ र यसै ठाउँबाट प्रचार हुने मैले देखेको छु। यसले गर्दाखेरि हाम्रो सङ्गीत, भाषा, साहित्य, संस्कृति, मन्दम, इतिहास, यी कुराहरू सबै आइराखेका छ र यसलाई तपाईँ हामीले अध्ययन गर्नुपर्छ। र हामी एक दिन, मैले अघि भने, एक दिन हामी बजार भर्नु आएका छौँ, एक दिन त हामी जान्छौँ। हामी घरभरि खरब पैसा थुपारे पनि त्यो बोकेर जाँदैनौँ। एउटा धर्म र पाप, यो दुईटा कुरा मात्रै लगिन्छ। यो दुईटा कुरा चाहिँ लगिन्छ है मान्छेले। धर्म गर्नेले धर्मको कुम्लो नै बोकेर गइन्छ, पाप गर्नेले पापको कुम्लो नै बोकेर गइन्छ। यस्तो बाटो छ। त्यसले गर्दाखेरि हामीले घरिघरि मैले सम्झाउने तपाईँले गरेको छु, तपाईँहरू पाप नगर है भन्छ। तर अलिअलि पाप नगरी पनि हुँदैन रहेछ। ताँबालाई रस्याउनुको लागि त पितल चाहिन्छ, त्यस्तै अलिअलि पापको रसायन पनि हुन्छ। तर हामीले पाप काट्नुको लागि हामीले दुःख गर्नुपर्छ र भक्ति गर्नुपर्छ। र त्यसबाट हामी आत्मा पवित्र बनेपछि हामी यहाँबाट पर सरेर गएर फेरि जन्मिन आउँदा पवित्र आत्मा लिएर हामी जन्मिन्छौँ। आत्मा मर्दैन, आत्मा मर्दैन। त्यसले गर्दाखेरि आत्मा जिउँदो रहन्छ। लाखौँ खरबौँ आत्माहरू जिउँदो छ। त्यस कारणले तपाईँलाई यो कुरा सुनाउन म चाहन्छु। हुन त हिस्ट्रीमा विभिन्न लेख्छ, चिनिया हिस्ट्रीमा त आत्मा पनि मर्छ भनेर लेखेको छ, आत्मा मर्दैन है, कहिले पनि मर्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि आत्मालाई तपाईँले पवित्र, तपाईँले शुद्धता राख्नुहोस्, तपाईँले चोखो निथो राख्नुहोस्, आत्माले नुहाएर चङ्खो बनाएर राख्नुहोस्। यो तपाईँहरूको महत्त्वपूर्ण हो है। यो कुरा चाहिँ तपाईँहरूले महत्त्वपूर्ण मान्नुपर्छ। यो महत्त्वपूर्ण ज्ञान हो। आत्मालाई हामीले धमिलो नपार्ने, आत्मालाई पवित्र राख्यो भने सहस्र माङले त्यो लिन्छ क्या। त्यसले गर्दाखेरि हामी एकछिन जे होस् यहाँनिर खेल्नु आएका छौँ, हामी एकछिन रमाउनु आएका छौँ यो देशमा, यो मुलुकमा, यो पृथ्वीमा, यो संसारमा। र तर जाँदाखेरि हामी माग सत्य छ भने सत्य कुरा जान्छ, असत्य छ भने असत्य कुरा जान्छ। यो कुरा दुईटा रहन्छ है, तपाईँहरूले सुन्नुपर्ने, बुझ्नुपर्ने। अब दया, जहाँ दया छ त्यहाँ धर्म छ, जहाँको दया छ, दया छैन त धर्म हुँदैन। त्यहाँ जहाँ सत्य छ त्यहाँ धर्म हुन्छ। यसले गर्दाखेरि हाम्रो महागुरु भगवानन्दले हामीलाई सम्झाउनु भएको छ, हामीले बुझाउनु भएको छ, हामीले धेरै ज्ञान दिनुभएको छ। यसपिट्ट हामी डुबेर जाउँ, यसलाई अनुसरण गरेर जाउँ तपाईँहरूले भन्छौँ। र हामी अहिले मैले देखिरहेको छु, अहिले अलिकति हामीले अनेक धुम्रपानहरू हामीले हाम्रो शरीरले नाशक गर्ने चिजहरूलाई निकै छोडेपछि तपाईँहरूको पवित्र भएको छ, तपाईँको आत्मा, तपाईँहरूको आयु बढेको छ। र यो कुरा मैले राम्रो बुझेको छु। र तपाईँहरूले जो यहाँ जम्मा भएर तपाईँले सिद्धि मान्नुभयो, शक्ति मान्नुभयो, माङलाई प्रार्थना गर्नुभयो, अब तपाईँहरूले विभिन्न आफ्नो आफ्नो विचारधारा अनुसार तपाईँहरूले मान्नु भएको छ। अब कसै मन्त्री हुने मान्नुभयो, कसै प्रधानमन्त्री हुने मान्नुभयो होला, कसै राष्ट्रपति हुने मान्नुभयो होला, कसै चाहिँ उद्योग धन्दा गर्दाखेरि पैसा मान्नु भएको छ होला, कोही पुँजीपति हुने मान्नुभयो, कोही धेरै पढेर विद्यावान हुने मान्नुभयो। विभिन्न प्रकारले तपाईँहरूको मागहरू आएको छ यहाँ। र धेरै मैले जानेको चाहिँ हाम्रो छोराछोरी विदेश जान्छ कि जाँदैन, काम पाउँछ कि पाउँदैन, एउटा हाम्रो बनी गरी खाने एउटा सिलसिलामा पनि हामी लागिराखेका छौँ। र त्यसमा पनि तपाईँले मान्नु भएको छ, तपाईँले अन्नको शक्ति, धनको शक्ति, पैसाको शक्ति मान्नु भएको छ। र हाम्रो भावी सन्तानले नमोमा लाउमा खाउमा इक्सा नेने खाम्बे नेने तर तक्सङ पप थारी मामा आमा कुख्यारो भनेर तपाईँले मान्नु भएको छ। तपाईँहरू आत्मा पवित्र गरेर मागेको पुग्छ, हेङ्गो केलो पुग्छ है त्यो त। र तपाईँले जो जो मनोकामना राख्नु भएको छ त्यो सिद्ध हुन्छ। र म तपाईँले यो सहज जानकारी गराउँछु। र हामीले मागेको कुरा सम्पूर्ण सिद्ध हुन्छ। तर सिद्ध भएर जाँदा यो थल्लोमा तपाईँले मान्नुभयो, तपाईँहरूको शक्ति प्राप्त भएको छ, तपाईँहरूले कामना गर्नुभयो त्यो प्राप्ति छ। तर चिताको कुरा, सम्झेको कुराहरू पुग्दै गएपछि तपाईँहरू अहङ्कार, क्रोध, घमण्ड कहिले नपर्नु। म यो भन्छु तपाईँहरूलाई, यसले गर्दाखेरि अहङ्कार क्रोधलाई पर सार्नु र माङ्सेबुङ मुजोलुङ मङ्हिमले पनि तपाईँलाई नबिर्साउनु। यो पनि तपाईँहरूको आत्मा तपाईँहरूको सफ्टवेयरमा बसोस्, यही कुरा म अनुरोध गर्दछु तपाईँहरू। र यहाँ अब यहाँ माग्ने कुरामा कोही पुलिस माग्ने, कोही सशस्त्र हुन माग्ने, नेपाली सेना हुन माग्ने थुप्रै छन् यहाँ, गइराखेका छ, खाइराखेका छ र ससानो मागेको कुरा सबै पूर्णता पुगेको छ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा पूर्ण मागेर सिद्धि पाउने ठाउँमा आउनु भएको छ, तपाईँ जम्मा आउनु भएको छ। यो कुरा भयङ्कर ठुलो महत्त्वपूर्ण कुरा छ। अब हाम्रो कार्यक्रमहरू साह्रै धेरै नै हामीले यसपालि सफल गऱ्यौँ। उहाँहरूको जन्मदिनदेखि लिएर हामीले माघे सङ्क्रान्तिदेखि लिएर उँभौली उँधौली सेवादेखि लिएर सबै कुराहरू हामीले पूर्ण गऱ्यौँ। र मैले हेर्दै पहिचान मेरो विवेकबाट चाहिँ के देख्छ त भन्दाखेरि सबै चिजको सह पाइयो, पैसाको सह पनि पाइयो, अन्नको सह पनि पाइयो, ज्ञान विद्याको सह पनि पाइयो, सबै पाइयो, तर मान्छेको सह चाहिँ पाइएन है हजुर हो यो त। र त्यसको मतलब मान्छेको अलिकति कम आयु छ र मान्छेको सह चाहिँ पाइएको छैन। र मैले 4-5 वर्षै हो मैले यो विचार गरेको। त्यसले गर्दाखेरि हाम्रो अब एउटा कुरा के भन्छु भने तपाईँहरूले हिजो अस्ति त भङ्गेन अध्यक्षले तपाईँले सुनाए पनि हामीमा किराँत धर्मावलम्बीहरूमा यहाँ नजिक नजिक बसेकाहरू चाहिँ त्यो कुखुराले अन्डा अथ्याउँदाखेरि उसको पखेटाले सबै भ्याउँछ र बच्चा निस्किन्छ। त्यस्तै मेरो पखेटाले भ्याएसम्म चाहिँ म बल गर्छु। अनिष्ट आउँदैछ एउटा, अनिष्ट भनेको इमर्जेन्सी रोग आउँदैछ, त्यो लागेपछि मरिहाल्छ मान्छे। यसलाई अब कसरी यसलाई चाहिँ तर्काउने भन्ने कुरामा मेरो सोच बुद्धि पनि गइराखेको छ। र मेरो चेलाबुलाहरू अमेरिका, अस्ट्रेलिया, मुलुकका जापान लिएर युकेदेखि भन्छु। र खानेलाई पनि अबर नखाने हो। र हामी ड्रिङ्क्स गर्छौँ नि, हामी बियरहरू पिउँछौँ, दुनियाँ गर्छौँ, र बढी नखाने, त्यसले तपाईँहरूलाई असर गर्छ। तपाईँहरूको शरीरलाई पवित्र राख्नु भन्छु। त्यो पवित्र राख्नु भन्नु खोजेको किन भन्दाखेरि तपाईँहरूको आयु बढोस्, आयुको शुभकामना दिन म चाहन्छु तपाईँहरूलाई। त्यसले गर्दाखेरि आयु बढोस्, खान्ते बिन्तीमा विवेक पुर्याएर, उच्च विवेक पुर्याएर खानुपर्छ। यो कुरा तपाईँहरूलाई अनुरोध गर्छु। तर अहिले यो विषादी छर्केको सागसब्जीहरू पाइन्छ, हरेक पाइन्छ, यसले पनि आयु घटाउँछ। र मासु मांसहरू खानेलाई इन्जेक्सन लाउँछ पशुहरूमा, पशु डक्टरहरू त्यो पोइल कुखुरा भन्छ, इन्जेक्सनले बनाएको हुन्छ। यस्तोबाट चाहिँ एकदम चाँडोभन्दा चाँडो रोग लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुराको ध्यान दिने। अब मासु नखाइन सक्नेले त्यो मेरो सल्लाह, नखानेलाई त झन् पवित्र सल्लाह हो, सबभन्दा उच्च सल्लाह। त्यसले गर्दा नखानु झन् सबभन्दा बेस्ट। र बेडी सिगरेट चुरोटहरू छोडिदिने, हेरोइन चरिस कहानी यस्ता कुराहरूलाई छोड्ने, र यो मदार्थ पदार्थदेखि लगेर कुलतमा हामी नफस्ने, हाम्रो छोराछोरीहरूले कुलतमा नफसाउने, म यो कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। अहिले त बाँकी डक्टर छ नि, लाइसेन्स बिगरको डक्टर, यसले बिताउँछ। नानीहरू इन्जेक्सन लगाएर टिल्ल भएर बसिया हुन्छ, उसको भविष्य जान्दैन, त्यतिकै निप्छ। र यस्तो औषधिहरू पनि छन् संसारमा, यसलाई पनि हामीले अलिकति विवेक पुर्याएर नानीहरूलाई सतर्क गराउनु, म यो कुरा तपाईँहरूलाई भन्छु। मेरा छोराले डिग्री पढ्दैछ भनेर रमाउँदैछ, त्यतातिर डिग्री गऱ्यो भने त बर्बाद हुन्छ होइन, पैसा पनि नाश हो, नानी पनि नाश हो, सबैमा। त्यसले गर्दाखेरि हामीले हरेक कुरामा तपाईँ हामी बचौँ। र तपाईँहरूको आयु, मैले के भने तपाईँहरूको आयुको म शुभकामना दिन चाहन्छु। तपाईँहरूको आयु सदा सदा पवित्र होस्। मसँग आयु जोडी माग्नु आउँछ धेरै मान्छेहरू यहाँ, ब्रिटिस सरकारको पैसा त अलिक दिन त खुवाउँ भन्छ, र त पहिला नै बिखर असर खाइहाल्छ अनि आयु पाउनु गाह्रो हुन्छ। यसले गर्दाखेरि सबैभन्दा हाम्रो आयु उच्च होस्, म यो कामना गर्छु। हामीले किनभने हामी संसार एकछिन हेर्नुपर्छ। मैले अघि भने बजारमा घुम्न आएका छौँ, हामी बिक्री जुन चाहिँ बिक्री वितरण गर्ने, त्यसमा किन्ने बेच्ने लेनदेन गर्ने बजारमा आइहाल्छ। एक दिन हामी माथिल्लो तहको आदेश आएपछि हामी हिँडिहाल्नुपर्छ। यसले गर्दाखेरि धर्म गर्नुपर्छ। धर्म गर्नेले राम्रो फल पाउँछ, धर्म थिएन भने त फल पाउँदैन। र यहाँ तल मेरो छिमेकी राई हुनुहुन्थ्यो, श्रीधान बनेर चिन्थ्यौँ गाउँमा चाहिँ, पञ्चायत कालमा वार्ड अध्यक्ष पनि थियो। ऊ मऱ्यो अनि गयौँ, मलाई हामी सबै गएर सत्कार गऱ्यौँ।
यहाँ शमशेगिरी भन्ने थियो अर्को, त्यसले सपना देखेछ। त्यो बुढोसँग भेटेछ सपनामा। अनि यो खाने पनि छैन, पिउने पनि छैन, यस्तो छ, घर पनि राम्रो छैन भनेर यसो फुचुमजुममा बसिराखेको देख्यो अरे। अनि मलाई सुनाउँदै थियो, अलिक धर्म गर्नुपर्छ, धर्म गरिएन भने राम्रो हुँदैन, धर्म गरियो भने त्यसको फल पाइन्छ, धर्म गरियो भने यो लोक परलोकसम्म हाम्रो फल मिल्छ, र धर्म भएन भने दुःख पाइन्छ क्या मरेर पनि। चौरासमा घुम्नुपर्छ, खानु पाइँदैन, कसले खाने दिने हो, समस्या हुन्छ, धर्म गर्नुपर्छ। र धर्म भएको मान्छेहरू निकै विकास भएको छ। त्यसले गर्दाखेरि हामीले धर्म गर्नुपर्छ, माया गर्नुपर्छ, दया गर्नुपर्छ, आफूदेखि मुनिकोले धेरै माया गर्नुपर्छ, दया गर्नुपर्छ र समान तरिकाले हामी उक्सेर स्वर्ग पनि सँगसँगै जानुपर्छ क्या। म यो भन्छु तपाईँहरूलाई। र हामी अब कति दिन बाँचिन्छ, अब माको इच्छा हो, म हिन्जेल तपाईँले सधैँ सम्झाइ बस्छु। म मेरो यो कीर्ति हो, यो संसारमा एउटा नयाँ आयाम छोड्दैछु म। यसले गर्दाखेरि तपाईँहरू किराँत धर्ममा समावेश भएर तपाईँहरू एकलौट हुनुभएको छ, एकता भएर बस्नुभएको छ। तपाईँहरूले माङले नजिकबाट तपाईँले हेरिरहनु भएको छ। यसले गर्दाखेरि यो माङले हेरेको शरीर राम्रो हो, तपाईँहरूको आत्मामा आफै परिवर्तन हुँदै आइराखेको छ। यो खानुहुन्ने, यो नहुन्ने, यो सुन्ने, यो नसुन्ने भनेर तपाईँहरूले पहिचान पाइराख्नु भएको छ। तपाईँहरूको हृदयमा शुद्ध भएपछि माङले नजिकबाट ज्योति दिइराखेको छ। मैले यो देखेको छु। त्यसले गर्दा मलाई खुसी लागेको छ। तपाईँहरूले यत्रो दुःख गरेर आउनुभयो। अब अमेरिकाबाट, अस्ट्रेलियाबाट, अरू देशबाट आउनु त करोडौँ खर्च हुन्छ। यस खर्च गरी गरी तपाईँहरू आउनु भएको छ, संसारबाट आउनु भएको छ। र त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ, तपाईँहरूले मलाई सम्झिनु भएको छ। तपाईँहरूलाई माङले नजिकबाट हेरेको छ। यो कुरा चाहिँ तपाईँहरूलाई याद गर्नु, एकदम नजिकबाट तपाईँहरूको आत्मा तपाईँहरूको मनभित्रमा पसेको छ र तपाईँहरूको आत्मामा चेन्ज हुँदैछ, अपडेट हुँदैछ र तपाईँहरूको दिमाग पनि अपडेट भइराखेको छ। यसले गर्दाखेरि मलाई खुसी लाग्छ। मैले प्रयास गरेको कुरा धेरै सफलमा आएछु भन्ने मलाई आफै लाग्छ। त्यसले गर्दाखेरि अब म भन्दै जाँदाखेरि मैले धेरै प्रयास गरेँ। यो मङ्गेन अध्यक्ष पनि जाँडखार लट्ठो भएर हिँड्ने मान्छे हो। यो अब चन्द्रकुमार शिरमा त झन् दुईवटा बुढी, दुई घरको त दुईवटा डम्बर त अहिले अघि नै टोलेरै बस्ने मान्छे हो। तर मैले यिनीहरूलाई ज्ञान दिनु साह्रो पर्यो। अब सिधा भन्नु पनि नहुने, बिस्तार बिस्तार बिस्तारै गरेर सबै अहिले छोडेपछि उनीहरूको आयु अलिक बढेको छ। उनीहरू नछोडेको भए आयु बढ्ने थिएन, उनीहरू अस्ति जाने हो, माटो भइरहने। र यस्तो कुराहरू प्रत्यक्ष भइराखेको हुन्छ। एउटा मधेसे छ बिहारी, अहिले चस्मा बनाइदिन्छ त्यसले, शाह छ यहाँ तल। त्यो हामीले ठुलो यज्ञ गर्दै थियौँ माया खोलामा, त्यसलाई माया लाग्यो। छोरा उसको छोरी छोराहरू त्यति सानो छ, बुढो त बलेर हिँड्दैछ। अनि त्यसलाई जाँड मासुदेखि लगेर उसले त सबै थोक खाने, जाँड मासु रक्सीदेखि लगेर सबै खाइने, चुरोटदेखि लिएर त गाँजा साँजा सबै उडाउने। त्यसलाई सम्झाएर अहिले मान्छे भएर अहिले उसको जीवन विकास भइराखेको छ, जसमा दोकान गरेर भात खाइराखेको छ। र मान्छे सुधार हुनुपर्छ। सुधार हुनु गाह्रो हुन्छ या भनेपछि त्यो नराम्रो चिज त खानु बानी भएपछि त खाउँ खाउँ लाग्छ, 24 घन्टा खाउँ खाउँ लाग्छ। त्यसलाई आत्माबाट निकालेर फाल्नु गाह्रो हुन्छ। त्यसलाई नराम्रो चिजलाई फाल्नु, तपाईँहरूले राम्रो चिजलाई खानु, नराम्रो चिज फाल्नु, राम्रो चिज खानु। तपाईँलाई यो निर्देशन दिन्छु तपाईँहरूलाई। र म यो त्यसले गर्दाखेरि आजको कार्यक्रम भव्य रूपमा सबै रूपमा सफल गऱ्यौँ। हामी मन्त्री पूर्व मन्त्रीहरू पनि आए। हामीले राम्रै भने र हामी सबैलाई तपाईँहरूलाई आशीर्वाद दिनु चाहेँ। तपाईँहरूको सबैभन्दा पनि आयुको चाहिँ शुभकामना, मेरो चाहिँ शुभकामना छ तपाईँहरूलाई। महामारी नलागोस्, तपाईँले चिताएको कामहरू, थाकेको कामहरू पुगोस्, तपाईँले नराम्रो रोग व्याध नलागोस्, तपाईँले राम्रो क्यान्सर जस्ता अप्ठ्यारा कुराहरू नलागोस्। अहिले डक्टरले आफै हामीले उपचार गर्छ, ऊ आफै क्यान्सर लगाइदिन्छ, समस्या त्यो छ। यो विभिन्न रोगहरू आएका छ। अब इमर्जेन्सी रोग आउँदैछ, यसले के गर्ने हो? यसले गर्दाखेरि हामी सबै बाँचौँ, सबै मागले हामीले बचाओस्, विश्व नै बाँचोस्। र अब यसमा विश्वमा अहिले द्वन्द्व भइराखेको छ। युक्रेन जस्ता लडाइँहरू, इजरायल जस्ता लडाइँहरू, हमास र इजरायल लडाइँ भइराखेको छ, मुस्लिम काउन्टरमा हानाहान भइराखेको छ। यस्ता अहङ्कार घमण्डहरू माङले शान्ति गरोस् र हामी यसबाट पनि बाँच्नुपर्छ। यिनीहरूमा कस्तो बुद्धि आएको छ भन्नुहुन्छ भने, यिनीहरूले कस्तो खालको बम बनाएको छ भन्नुहुन्छ भने, न्युक्लियर बम भन्छ, त्यो चाहिँ सबै देशले बनाएको छ। त्यो त छोड्नु बित्तिकै हामी अछ्यान अछ्यानमा सुतिहाल्छौँ, मरिहाल्छौँ। यस्तो संसार संहार गर्ने बनाएको छ। त्यो घमण्ड चाहिँ शान्ति होस्। अमेरिका म चक्रवर्ती राजा हुँ भनेर कुदिराखेको छ, विश्व चलाउँछु भनिराखेको छ। चीन होइन, चीन रसिया अनि उत्तर कोरिया हामी बेग्लै हामी चक्रवर्ती हौँ भनिराखेका छ। ताकाताक छन् यिनीहरू। यसले गर्दाखेरि यिनीहरूमा पनि सतबुद्धि आओस्। मेरो त त्यसो भन्छु है, हामी नोकरी चाकरी गर्ने, जागिरी गरेर खाने मान्छेलाई त विश्व शान्ति हुँदा मात्रै त्यो पाइन्छ। यिनीहरू लडाइँ भयो भने मान्छे बिजोक हुन्छ, बिजोक मरिन्छ, संसार मान्छे ध्वस्त हुन्छ। यसले गर्दाखेरि यिनीहरूको आत्मा पनि हाम्रो माग पसेर मागले यो गर्नु हुँदैन, संसार त बचाउनुपर्छ भन्ने ज्ञान चाहिँ मलाई आओस्। यही कुरा चाहिँ म कामना गर्न चाहन्छु। के रो अंशे लो टिभीमा दिइराखेको छ। त्यो गाँजामा त नानीहरू साह्रै धेरै मऱ्यो, अति धेरै, छक्क पऱ्यो अचम्म। त्यो पाप कसलाई लाग्ने? त्यो किन मऱ्यो भन्दाखेरि त्यही शक्ति चाल्ने कुरा हो, शक्तिमा हानथाप गर्ने कुरा हो। त्यतै बिचमा त्यत्रो मान्छे मर्दैछ। र यो आणविक बमहरूले बनाएको छ, एउटा छोड्यो भने विश्व ध्वस्त हुन्छ, हतियारहरू छ। त्यसले गर्दाखेरि कुनै न कुनै समय भएर छोड्ने सम्भावना पनि देखिन्छ। यसले गर्दाखेरि अब हामी धर्मावलम्बीहरूले म के भन्छु त भन्दाखेरि, अरू धर्मावलम्बीहरू म भन्न सक्दिनँ त्यो के भन्छ, हामीले चाहिँ तिनीहरूको आत्मामा पनि माङको बास भएपछि संसारको मानव सृष्टिले बचाउनुपर्छ र संसार भत्काउनु हुँदैन भन्ने ज्ञान चाहिँ तिनीहरूमा पनि हुनुपर्छ भन्छु है भन्छ। किनभने त्यो ज्ञान थिएन भने हामीले उडाइहाल्छ। पृथ्वी यिनीहरूले चट्टा चट्टा गरेको छ। यहाँ पृथ्वी त्यो बम पड्केपछि पृथ्वीमा त 700 वर्षसम्म त हिउँै हिउँ हुन्छ, मान्छे हुँदैन। त्यस्तो खालका हतियारहरू यिनीहरूले बनाएको छ। त्यसले गर्दा हामी अलिक डराउनु पनि पर्छ। र म यो भन्छु तपाईँहरूलाई, हामीलाई अब संसार बचाउनु छ, ईश्वरको सृष्टि हो, ईश्वरको सृष्टिलाई मसाउनु हुँदैन, ईश्वरलाई भक्त गर्ने मान्छे नै चाहिन्छ। यसले गर्दा संसार बाँच्नुपर्छ, पृथ्वी बाँच्नुपर्छ, आकाश बाँच्नुपर्छ। आकाशका यो ठुल्ठुला तारामण्डलहरूमा दिनहो प्रलय भइराखेको छ, दिनहो सृष्टि भइराखेको छ। यो ब्रह्माण्ड त अचम्मको छ। यसले गर्दाखेरि हामी सबै शान्ति रहनुपर्छ र तिनीहरूसँग शान्ति होस्, हामी यो कामना गर्छौँ। र यो विश्वमा भइरहेका युद्धहरू पनि शान्ति होस्, वार्ताबाट मिलोस्, टेबलबाट उनीहरूको छलफल होस्, त्यहाँ टेबलमा आएर शान्ति सम्झौतामा उनीहरूलाई हस्ताक्षर गरोस्। र हामी त्यसो गर्दाखेरि संसारको जनता जति छौँ हामी बाँच्न सफल हुन्छ। र यिनीहरूको पछाडि लड्न थाल्यो भने त संसार ध्वस्त हुन्छ। यसले गर्दाखेरि यो कुरा पनि अलिकति मेरो चिन्ता छ। र हामीले पृथ्वी उडाइ पठायौँ भने त केही रहँदैन यहाँनिर। त्यसले गर्दाखेरि त्यो सम्बन्धमा माग उनीहरूको आत्मा पसिदिएर शान्ति वार्तामाबाट शान्ति, केबाट शान्तिको बाटोमा आओस्, यही मेरो कामना गर्न म चाहन्छु। र हामी नेपाल मात्रै होइन, विश्वमा यो द्वन्द्व छ। यसले गर्दाखेरि यो पनि र इमर्जेन्सी खालको रोगहरूबाट पनि हामी बाँच्न पर्छ र तपाईँहरूको आयुको कामना गर्छु। म यति भन्दै म आज अब लामो बोल्दिनँ। अब आज हाम्रो कार्यक्रम अन्तिम टुङ्ग्यो। यसले गर्दाखेरि तपाईँहरूलाई आशीर्वाद रहोस्, तपाईँहरूले ज्ञान गुणको कुरा रहोस्, तपाईँहरू आयुको कुरा रहोस्, ज्ञान बुद्धि तपाईँहरूको बढोस्, यही कुरा आशीर्वाद दिँदै म बिदा दिन चाहन्छु। आशीर्वाद हो, धन्यवाद। आशीर्वाद हो। किरात धर्मको जय जय।